बाबा काट्नु न।
आज यो पुम्बुको धान काट्दाखेरि यसो भिडियो बनाउनु हुँदैछ, त्यसको लागि धन्यवाद। साथै धान कसरी काटिन्छ भन्ने बारेमा पनि अब यही भिडियोद्वारा तपाईँले जानकारी पाउन सक्नुहुनेछ।
अस्ति नै रोपेको धान हेर्नु त, यो त के, यो त सुन जस्तो फलेछ है, हेर न।
त्यो हामी रावणको सन्तान अरे कि सुन फलायो।
अनि यो दर्शकबिन, यो चिउरा चाहिँ हाम्रो यही अस्ति पोहोर सालको धानलाई कुटेर बनाएको चिउरा।
अनि बनाएको खाने
आमामा धान, यो त धानको जस्तै भयो धान ट्याक्रक्क।
यो त अब बाख्रा त अब मोटाएर आन्द्रामा बोसो लाग्ने भयो त।
ए हो नि। आज चाहिँ हाम्रो यहाँ कति गते आज माइला?
हजुर
10 गते अनि 7 महिना 2081 सालको हाम्रो आज यसो धान काट्ने कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ पापजेठा, मामजेठी, बादल भाइ अनि म उपस्थित छु आज। हुन त हाम्रो परिवार धेरै ठुलो छ, तर आज अब केही व्यस्तता, अब केही कोही नसक्नु हुने कारणले चाहिँ हामी चारजना मात्रै भेला भयौँ यहीँ। तर यो त एकछिनमा सिद्धिन्छ। बुटुङटुङ लाने माइला भाइले पुरा गरिसक्यो। माइला,
सकिसक्यो।
अस्ति नै रोपेको धान हेर्नु त, यो त के, यो त सुन जस्तो फलेछ है, हेर न।
त्यो हामी रावणको सन्तान अरे कि सुन फलायो।
त्यो त सुनको महल थियो अरे नि त होइन रावणको। त्यसकै हामी कुरा गफ गरिरहेको थियौँ भर्खर। अहिले चाहिँ हामीहरू धमाधमै धान काटेर हेर्नुहोस् न, अस्ति हामीले लगाएको धान तपाईँहरूले देख्नुभएको थियो होला। अहिले चाहिँ यस्तो फलिरहेछ।
रावण हाम्रो गोजीहरू
मासतिर अहिले टाइम भएको छैन।
गुप्सु गुप्सु भन्दा पनि आज के भन्छ त,
यता चाहिँ भइसकेको छ, उता अझै बाँकी छ। यता काटिसकेको छ मान्छेहरू, उता काटिरहनु भएको छ।
तर है। अनि हामी त्यस्तो हो भने त रावणलाई पूजा गर्नुपर्ने त राम भगवान् थियो त्यो होइन क्या, त्यस्तो माथि भनाइ मात्र
अब मैले पनि काट्नुपर्ने हुन्छ नि, हतियारहरू ल्याएको छु, काट्नुपर्ने हुन्छ गाइस होइन, धान काट्नुपर्ने हुन्छ।
लापाउ परिरहेको त्यस्तो हेर।
मेरो यता फेरि मेरो के भन्छ मेलो चाहिँ, मेलो भन्छ होइन काम गर्नेलाई, मेरो मेलो चाहिँ यता ऊ त्यहाँदेखि सुरु भएको छ मामजेठीदेखि।
हजुर मेलो
अनि पापजेठा माइला, म चाहिँ अलिक पछाडि भएछु। अब म काट्ने छु एकछिनमा भेटेँ।
अब तपाईँले एउटा स्यालेरी दिएर एउटा क्यामेरा
अनि भन नि त अब केही तिमीको मात्रै चमाउँछ त सुरु।
बाबा काट्नु न।
काटिरहेको छु।
ल
आज यो पुम्बुको धान काट्दाखेरि यसो भिडियो बनाउनु हुँदैछ, त्यसको लागि धन्यवाद। साथै धान कसरी काटिन्छ भन्ने बारेमा पनि अब यही भिडियोद्वारा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। अनि यो धान काट्दाखेरि मङ्सिर लागे जस्तो लाग्छ र मङ्सिर आयो जस्तो लाग्छ। अनि मङ्सिरमा चाहिँ दाइँ गरिन्थ्यो, पहाडतिर धान काटिन्थ्यो।
तर
यहाँ पनि मधेसमा चाहिँ अलिक छिटो पाक्ने रहेछ, कार्तिकमै भइगयो। अनि त्यही पनि अब हामीले चाहिँ एउटा मङ्सिरै जस्तो मानेर चाहिँ हामीले धान काट्दैछौँ।
कार्तिक 10 गते
खुसीको कुरो छ।
धान पऱ्यो।
मामजेठीलाई, मामजेठी तपाईँ के भन्नु चाहनुहुन्छ?
त्यसरी नै
अब
हाम्रो मामजेठीले देखाउँ। माइला तिमी त बोलिरहेको छौ मेरो भिडियोमा।
आज चाहिँ अब मङ्सिर 10 गते हामी धान काट्दैछौँ। हिजो अस्ति भर्खरै जस्तो लाग्दैछ रोपेको,
कार्तिक 10 गते हो, कार्तिक 10 गते
हो नि,
त्यही आज कार्तिक 10 गते असारमा रोपेको धान असार 15 भन्दा अगाडि रोपेको, यी 10 असार साउन भदौ असोज कार्तिक 4 महिनामा पाकी गएछ।
यहाँ पाकेर नि काटिरहेको
अनि
4 महिनामा मेन्जो मेन्जो पहेँलो भएछ।
फेरि अरू जग्गा त अलिक ठिकै थियो, यसपालि त साह्रै राम्रो धान फलेछ, खुसी लाग्यो सबै नानीहरूको मेहनतले गर्दा यति राम्रो धान फलेछ कि।
यो धानलाई यहाँ हेर्नुहोस् होला। मामजेठी बोल्नुहोस्। फेरि यहाँ यसो धान देखाउने, यो धान सुनभन्दा कम फलेको छैन हेर्नु, एकदम पहेँलोपुर पाकेर हेर्नुहोस् त।
यो धानको
मामजेठी तपाईँ एकदम
नाम चाहिँ रन्जित धान हो।
रन्जित धान
यो रन्जित धान हो, राम्रो फलेको रहेछ, ढलेन पनि छ।
एकदम हाम्रो मेहनत भन्छ नि, मेहनत गऱ्यो भने रङ लाउँछ भने यी हेर्नुहोस्, ए मेहनतको फल धानको रङ एकदम मिलिरहेको हेर्नु,
त्यही त मेहनतको फल हेर,
ल दामी रङ ल्याएछ, एकदम गाढा रङ।
गाडा एकदम सुनहरा।
सुनभन्दा कम छैन भन्दै।
पहलपुर कपास भएछन्।
हामीले चाहिँ 100मा हामीले चाहिँ 20% जति चाहिँ काटिसक्यौँ, अझै बाँकी छ काट्नको लागि।
धान काट्ने हो।
ल।
नगी पनि गर्नुपर्ने छ यसपालि त।
यो यही धानले नगी गर्ने हो वैशाखतिर होइन, वैशाख जेठमा होइन?
होइन, यहाँ मङ्सिरमा होइन।
मङ्सिरमै हो। ओ।
वैशाखमा त।
ए, तर वैशाखमा हामी उँभो पो गर्न जान्छौँ है, देउरालीहरू त्यो पो जेठ उँभो गर्न जान्छौँ। म बिर्सेछु, हामी चाहिँ मङ्सिरमा गर्छौँ।
मङ्सिरमा चाहिँ नगी गरेर फेरि माधवपुर जानुहुन्छ हुपु म पापा मम्मी।
हुपुम पनि जानुहुन्छ यसपालि नगीमा?
जानुहुन्छ नि।
ए।
के भएर माइला तिमी पछाडि छुट्यो अरे? हामी सँगसँगै काट्नुपर्छ हौ दाजुभाइ। ए एकदम अब एकदम हो नि हाम्रो भाइ। ए हामीले यति चाहिँ भ्याइसक्यौँ। ऊ परसम्म अब हाम्रो टाँक छ। तल्लो साइकल उभिएको देख्नु भएको छ कि छैन? रोडसम्म हो।
सकेर फमपुसे घरमा गएर बस्नुहुन्छ, हामी दुईजना मात्रै बेलुका।
काट्दै बस्ने होइन, अब हामी पनि काट्नुपर्छ झ्याम कि झ्याम। अब म पनि दिने हो एकछिन विश्राम गरेर। ल है त धान काटेर भेटौँ।
A few moments later.
So guys, अहिले चाहिँ हामीले 50% भयो होला हाम्रो है माइला? हो माइला, हाम्रो 50% चाहिँ हामीले काटिसकेको छौँ एकदमै। म चाहिँ अलिक पछाडि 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 चढ्दैछु। अस्मिता बहिनी भर्खर आएको। हेलो अस्मिता बहिनी। अस्मिता बहिनी चाहिँ हाम्रो, हामी खेतालो। अस्मिता बहिनी चाहिँ के अरे माइला, के भन्छ अरे? यसो खाजा लाउनेलाई के पो भन्छ अरे?
के भन्छ मलाई?
हजुर मान्छे के भन्छ तपाईँहरूलाई थाहा होला। के भन्छ अरे मान्छे? पठाउ। नेपालमा त पठाउने हो, इन्डियामा चाहिँ जोमेटो र स्विगी। यहाँ माइलाको फेरि कटिङ फेरि खतरा छ क्या। माइला कटिङ देखाउँदा कसरी काट्नु धान, यसो ट्युटोरियल देखाउँदैन।
होइन, अहिले त्यस्तो अवस्थामा हो, हात जान सक्छ। बिस्तारै।
बिस्तारै ल।
अलिक कस्नु पर्यो होइन।
स्लो मोसनमा काट नि त नि। हेर्नुहोस् गाइस, उहाँ चाहिँ फेरि एकदम हाम्रो सिकापुको फार्मर लिग खेलेर आउनुभएको एकदम।
तपाईँलाई ट्रोफी पनि देखाउँछु घरमा।
हो, एकदम।
छ यस्तो।
कच्चा सुनको कि चाँदीको त्यो पनि भनिदिनुहोस् कि ताँबाको?
त्यो उसको।
ए हामीले क्रस गरिसक्यौँ, 50-60% त क्रस भइसक्यो। ऊ परदेखि सुरु गरेको, अहिले हल्का हल्का साँझ पनि पर्न थाल्यो। आज घाम पनि निस्केको छैन है। अब हाम्रो मकसद चाहिँ लास्ट त्यहाँसम्म हो। अब झ्याम झ्याम काट्दै एकछिनमा भेट्नेछौँ। आज एक्सर्साइज भयो माइला? आज एक्सर्साइज भयो?
अब हुँदैछ। यो अझै काट्नु परेको थियो नि, त्यो देखाउनु नि त बारी।
यो बारी।
यताको यो बारीहरू चाहिँ सब हामीले काटिसकेको देखाउँछ यता।
पछाडिको त काटिसकेको। यहाँ चाहिँ खोइ के स्पेसिफिक के आएछ है यहाँ है? यहाँ त धान त पुरा यो चाहिँ हावाले गर्दा होला कि के होला, पुरा धानहरू सुतिरहेको छ सबैजना। यहाँको धान त सुतेछ त नि सबैजना।
उज्यालो भएको छैन, त्यो बेलुका उठ्ने धान हो क्या त्यो चाहिँ।
ल हामी दर्शकवृन्द अब काट्दै गर्छौँ। ऊ परसम्म पुगेछ गाइस, अब पुगेर भेट्छौँ तपाईँहरूलाई। माइलाले चाहिँ काटेकै छैन आज धान, दङ्गाको मात्रै छ है माइला तिमीले चाहिँ। माइला।
काटेको छैन, धान लडाइँ मात्रै राख्छु।
ल म चाहिँ अब मेरो मेलो चाहिँ अलिक छिटो भयो कि अरू सबैको ढिलो भयो। म अब एकछिनमा च्याटचेट झ्याटझेट गरेर भेट्नेछु तपाईँहरूलाई। यस्तो छ गाइस हालत। अस्ति धान रोप्दा तपाईँले देख्नुभएको थियो, आज धान काट्दा पनि सेम सेमै छौँ। भेटौँ एकछिनमा। ल है, खाजा खाने बेला भयो। माइला तिमीले लिइसकेको?
होइन।
Fresh and energy.
Energy drink. म चाहिँ यता बस्छु ल।
तपाईँ कतिखेर भिडियो खिचेर खाउँ भनेको भयो।
खाऊ न त नि लु, तिमीले आश गरिरहेको रहेछौ।
मुखमा के, मुखमा फोकस गर्ने होइन नि त, थालमा।
एकदम। म चाहिँ यहाँ बसेर चिस लिनु पऱ्यो, चिस। Thank you so much.
म यहाँ राख्छु। बबाल। अब हामी यस्तै हो, चिजसँग खाजा एकछिनमा भेटौँ सबैजना। अब हाम्रो लगभग सिद्धिन लाग्यो आजको। अब धेर छैन, 25%, 20-25% छ। त्यो चाहिँ खाजा खाएर झ्याप दिने, एकछिनमा भेटौँ।
नम्बर 1 जोकर।
जोकर? हिरो।
जोकरको बहिनी भिडियो बनाइरहेछ।
को? म त्यसको दिदी पो हो त।
उतादेखि पनि अल्ट्रा आयो है एकदम।
बहिनी भए पनि
बिरुवा दा।
हाम्रो कहाँको अरे आलु यो? खोटाङ कि कहाँको आलु? दिक्तेलको खोटाङको आलु। यो पहाडी आलु, रातो माटोमा बनेको आलु। अनि यो दर्शकवृन्द, यो चिउरा चाहिँ हाम्रो यही अस्ति पोहोर सालको धानलाई कुटेर बनाएको चिउरा। अनि त्यही धानको यहाँ भुजा पनि छ, हेर्न सक्नुहुन्छ तपाईँ। यो भुजा पनि त्यही धानको, तर यो चाउचाउ चाहिँ MIGR सपको हो नि फेरि भनेर भने।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
माइला, तिमी चाहिँ के भन्न चाहन्छौ?
हजुर, धन्यवाद।
चाउचाउ पनि MIGR सपको हो, चाउचाउ।
त्यही त, MIGR को चाउचाउ चाहिँ।
एउटा लोकल।
एउटा लोकल अनि एउटा चाहिँ दोकानको हो, सानो खालको लोकल हो।
लोकल।
होइन, यो बट्टैको मान्छेले। अलिक ठुलो खालको बट्टाइ तर।
ठुलो खालको। पाइ नपाइने खालको बट्टाइ।
भनेर हामी खाजा लिइरहेको छौँ।
हजुर। भयो।
लु, फाइनली हाम्रो काम पनि एकदम अन्त भयो, समाप्त भयो।
पर्यो भन्नु न।
हँ?
कुलमानलाई, घिसिङलाई चाहिँ ल्याउनु पर्यो, यहाँ लोड सेडिङ भएर लाइट गयो भने।
लोड सेडिङ भएर यहाँ यस्तो। म देखाइदिन्छु नि मम्मी। लु। ए, लु। लु, काटौँ झन्। काम साँचेको भनेको।
अब यस्तो अँध्यारोमा त काम गरेको छु, राति हेर धान त सुतिसक्यो हेर हामी।
क्या बोला तूने? धान सुतिसक्यो, हामीले दिएको छौँ धान एकदम। तर हाम्रो लास्ट एक टुक्री बाँकी छ। ए, अलिक यहाँ रात परेर किराहरूको पनि उयो।
त्यसलाई पत्ता लगाउने, कसले टोकेछ, त्यसलाई कारवाही गरिहाल्छ।
लु, अब कति गनौँ माइला? एक पनि नगनिकन फिनिस हुन्छ होला यति। माइला? आजको हाम्रो
देखाउनु त, अब के गर्नु?
त्यही भएर तिमीले उ खाऊ भनेको क्या, पालुङको साग। सो गाइस, फाइनली हाम्रो काम सिद्धिरहेको छ। अब म चाहिँ आफ्नो हात हतियारहरू खोज्छु। पानी यहाँ छ, ल्याउनु पऱ्यो नि त नि। पानी पिउँछौ? पानी पिउँ है? पिउँ न, पिउँ। म चप्पलहरू लिएर आउँछु। अब ऊ पर छ हाम्रो चप्पलहरू चाहिँ। चप्पल लिनु गएँ म।
चप्पल पल्लो छेउमा?
हजुर, हजुर। आज हल्का एक्सर्साइज भयो भनौँ न। अब कहिलेकाहीँ एक्सर्साइज गर्नुपर्छ होइन। आजको यस्तै भयो एक्सर्साइज भन्दै म चाहिँ अगाडि बढिरहेको छु। सरी दर्शकवृन्दहरू, यो अलिक क्यामेरा बढिहाल्यो। यस्तो छ। म अहिले एकदम लास्ट एन्डमा आएको छु, जहाँदेखि हामीले सुरु गरौँ। यहाँ चाहिँ हाम्रो चप्पल छ है। टोपी भेटा, मेरो टोपी यहीँ छ। केटोको चप्पल कहाँ छ फेरि हो? यो भित्र कहाँ छ भन्दै थियो। ओइ, कहाँ राखेको छस् ओइ? ए, भेटेँ चप्पल, मेरो चप्पल यहाँ थियो। यो ऊ पर हुनुहुन्छ, त्यो घर देख्नु भएको छ, त्यहाँ हुनुहुन्छ सबैजना। म पनि त्यहाँ गएर भेट्छु तपाईँहरूलाई। यसो जानुपर्छ, हातमा चप्पल, कचिया, अगाडि बाटो यस्तो छ, खत्तम। अस्ति धान रोप्यो, आज धान काट्यो। अब धान पनि कुट्नुपर्ने छ। अब त्यो चाहिँ कहिले हुन्छ, त्यो पनि म सकेसम्म तपाईँहरूलाई देखाउने छु।
धान कुटेको भ्लग, हाम्रोतिर कसरी के गर्छौँ भनेर त्यहाँ पुगेर तपाईँलाई भेट्छु एकछिन। गाइस हेर्नु नि, चप्पल यस्तो भयो हिँड्दा हिँड्दा हिलोमा है यस्तो हुन्छ होइन। धानबारीमा यहाँ हातभरि के के छ के के बाटो त्यस्तै। ए चप्पल लाग्न छिटो, ए हिलो बाटोमा हिँड्दै जानुपर्छ। ओ हिलोले चप्पल चिप्लेको चिप्लेको। Finishing is the done. भेटौँ एकछिन बाहिर पुगेर म भेट्छु तपाईँहरूलाई। गाइस यहाँ चाहिँ हामीले ठुलो मिसन गर्नु आएको छौँ अहिले। के भन्दाखेरि केराको के अरे माइला यो दाम्चो के को लागि हो भनेर तपाईँहरूले थाहा हुनेलाई थाहा पाइसक्यो होला, नहुनेलाई अब हामी के भन्दिनौँ। यसले चाहिँ हामी भेडा बाख्राको लागि घाँस
भएन यो।
सुक्खो अलिक त्यसको गर न। अलिक पातलो भयो त्यो हो नि त पातलो।
के पो भयो?
तिमीले अलिक हुन्छ बाबु,
मलाई देखाउँछ हेर।
मिलाउ ल यस्तो झार्नुको लागि चाहिँ।
हस् हुन्छ हुन्छ।
सोमबार गऱ्यो भने चाहिँ मङ्गल बुधबार अनि बिहिबारदेखि त
अलिक हरियो हरियो ल्याउनु पर्छ होला।
अलिक धेर मक्के छ के सुकेको। तिमी जाऊ न, तिमी खतरा लिएर आऊ त, अघि त धेरै खतरा लिएर आयो।
म धेरै उ ल्याएछु है।
छैन नि, कतै छैन त।
यो गर न तिम्रो हातको यही, यो ठिक छ त नि।
सुकेको छैन।
सुकेको भर्खर ल्याएको ऊ भएछ। अब यो एकदम ऊ आयो नि तर ओरिजिनल दुईवटा पनि हुन्छ होला यसको त।
दामी भेटाएँ।
ऊ पाप जेठाले पनि भेटाउनु भएछ लु। यो त अनि ताइक्वान्डोमा लाउने बेल्ट पो भेटाउनु भएछ पाप जेठाले। हेर त, ताइक्वान्डोमा लाउने बेल्ट हौ,
यो त के को अजिङ्गरको छाला रहेछ नि।
के हो त्यो?
अजिङ्गरको छाला अरे।
यसको त बेल्ट बनाउनु पर्छ।
केराको हो,
हजुर, अजिङ्गरको फर्म
हजुर हजुर,
दुईटा बनाउँदा हुँदैन?
यसको त बेल्ट बनाउनु पर्छ यो।
ऊ ताइक्वान्डो प्लेयरहरूले लाउने जस्तो होइन।
होइन, यसलाई हुन्छ त, यही हुन्छ। किन खोज्नु भएको? आधा काटेर भयो, आधा तपाईँले ल्याएकै हुन्छ त नि।
हुन्छ पाप जेठा, यही दुईवटा पुग्छ मजाले, नछुटाउ कि अब हाफ गरिदियो।
तपाईँलाई अब म यो कम्मरमा बाँध्छु कि तपाईँले दुईटा मुठा बोकेर हिँड्नु ल, तपाईँ गाह्रो पल्टिँदैन क्या।
अँ ठिक छ, म त रेडी छु एकदम।
अब
ओ एउटा फेरि कोब्राको, एउटा अजिङ्गरको, एउटा फेरि कोब्राको छाला ल्याउनु भएछ पाप जेठाले।
यसले त यो त लामो छ नि,
दामी
अब यो बोक्ने चाहिँ माइलाले बोकिदिनुहुन्छ हाम्रो भाइले,
तानदोरी खेल्दा पनि हुन्छ है यो चाहिँ।
यो उसले होइन।
एक एकपट्टि बसेर खेल्नु तपाईँ र म।
अब तान्दोरी त भइहाल्छ नि दाजुभाइको यो बोक्दै जाँदा। यो चाहिँ हल्का यसो भेडा बाख्रा छ हाम्रो। कतिवटा छ माइला तिम्रो भेडा बाख्रा? छ कि छैन हौ मुनाहरू?
हजुर, हाम्रो घरमा त दुःख परिवार हो होइन, हाम्रोमा चाहिँ छ दुईटा खसी छ, एउटा बाख्रा छ, गाई पनि छ,
लु आहा रेडी भयो। अर्को भाइले पनि छिटो गर न यार माइला तिमी यार। टेट दुना,
गाई पनि छ, भैँसी पनि छ, पाडा पनि छ, गोरु दुई हल छ।
तर ढुङ्ग्रो छैन होला तिम्रोमा। माइला तिम्रोमा ढुङ्ग्रो चाहिँ छैन होला।
हजुर, अब भरे गएर गोबर सर्नु पर्ने छ, किसानमा गाह्रो छ नि, यस्तो छ है।
ए लु है, यहाँ यस्तो काम गरियो है।
बिहान भोलि 4 बजे दुध दुहेर भैँसी
भोलि दुध दुहुनु पर्ने छ, घर घर
ए
मही काटेर मिठो गुलियो मही खानु एक बोका।
पुऱ्याउनु पर्ने छ,
मामजेठीले पनि हो रहेछ, माने मैले। मामजेठीले भन्नुभयो हो रहेछ, तपाईँकोमा पनि साह्रै दुःख रहेछ तपाईँको घरमा है।
एकदम दुःख छ।
दुःख होइन, अब एकदम दुःख गऱ्यो भने चाहिँ सुक्खर खानु चाहिँ
तपाईँ बिर्सिनु भयो क्या?
हजुर
अस्ति बाख्राको बिगोती खान आउनुभयो, बिर्सिनु।
बाख्राको बिगोती अरे, यो कुरो चाहिँ मिलेन। बाख्राको बिगोती चाहिँ तिमीले नै खायो होला, मैले चाहिँ खाएको छुइनँ।
तर बाख्राको बिगोती चाहिँ नपाइने चिज रहेछ, किनभने त्यो त अब डेङ्गु लागेको बेलामा त बक्रीका दुध त कहाँ ल्याउनु त्यो कलकत्तामा बक्रीका दुध
ए पाप जेठाले हो नि मामजेठी, मधेसीहरूले त बक्रीको दुध खाँदो रहेछ नि चिया बनाएर।
हामीले खाएको नि, हामी त कस्तो मिठो हुन्छ अमिलो के अरे।
हजुर मामजेठी,
कस्तो ऊ हुन्छ हौ, हरियो कलरको पाडा हुन्छ,
हल्का गनाउँछ पनि त है,
अलिक अर्को गर्नु छ, तर सबभन्दा पौष्टिक अरे नि त्यो त राम्रो अरे एकदम।
पाहाडमा तैँले खाए त हामीले
एकदम राम्रो हुन्छ।
क्या।
लु आमामा धान,
मैले चाहिँ खाइनँ।
धान
यो त धानको जस्तै भयो त नि ट्याक्रक्क।
यो त अब पुछे बाख्रा त अब मोटाएर अनि आन्द्रामा बोसो लाग्ने भयो त।
ए
यो त
कोही फरक पर्दैन।
धानहरू रहेछ त नि।
भइदेऊ न।
स्टार्ट गर्नु न।
लु, अब हामी बिदा मागौँ ल मामजेठी पापजेठा, आयौँ हामीलाई होइन, दुःख दिउँ तपाईँहरूलाई।
के अरे?
पापजेठा लाग्नु पर्यो ल।
घाँस छ कि तिनजना कसरी जाने?
यार, अब एक हात त्यो मेरो टोपी र मोबाइल पक्र त। म एक हातले घाँस चाहिँ यता दिनु, मलाई दिनुहोस्, मलाई हो सर। अब म यहाँ खुट्टा माथि राख्छु। ए, कचिया दिनु त मामजेठी माइलालाई।
ब्ल्याक यहाँ छ मसँग।
मसँग कचिया छ, म पक्र्छु।
भरे त्यहाँ।
ल मामजेठी, ल बाई भन्नु।
ल।
बाई मामजेठी। अब पर्सि भेट्नुपर्छ। Bye bye.
धान कुट्ने बेला फेरि यही स्पट। हामी यो धान गाडी सकेर गएको।
पर्सि आउने फेरि हाम्रो छ। हेरौँ के कसो हुन्छ अब। यता हाम्रोतिर पनि क्यामेरा देखाउन। गाई चाटेको भ्लग यस्तो भयो।
तलै घर आएछ।
भेट्नु होला होइन। यसैसँग हामी अब समाप्तमा आएर तपाईँसँग बिदा मागेर गइरहेछौँ घरतर्फ हाम्रो पापजेठाको एकदम घोडागाडीमा।
घोडा।
Bye bye, see you in next vlog, guys.
ल, झ्याप भयो खै।
झ्याप।